सबैमा नयाँ वर्षको मंगलमय शुभकामना। विक्रम सम्वत 2083 साल वैशाख 1 गते मंगलबार, तदनुसार 2026 साल अप्रिल महिनाको 14 तारिक। आज एकादशी तिथि, शतभिषा नक्षत्र, सूर्योदय बिहान 5 बजेर 43 मिनेटमा, सूर्यास्त साँझ 6 बजेर 27 मिनेटमा, चन्द्रोदय बिहान 4 बजेर 8 मिनेटमा, चन्द्रास्त दिउँसो 3 बजेर 50 मिनेटमा। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4 बजेर 7 मिनेटदेखि 4 बजेर 55 मिनेटसम्म रहेको छ। ब्रह्म मुहूर्त त्यो दिव्य समय हो जब ब्रह्माण्डका सकारात्मक शक्तिहरू सक्रिय हुन्छन्। यो समयमा उठ्नु भनेको दैवी आशीर्वादलाई आत्मसात गर्नु हो। अभिजित मुहूर्त बिहान 11 बजेर 39 मिनेटदेखि 12 बजेर 30 मिनेटसम्म। यदि कुनै कार्य सुरु गर्न शुभ साइत जुरेको छैन भने अभिजित मुहूर्तमा आँखा चिम्लेर सुरुवात गर्नुस्। यसले असफलतालाई सफलतामा बदल्ने सामर्थ्य राख्छ। अमृत बेला बिहान 10 बजेर 48 मिनेटदेखि 12 बजेर 23 मिनेटसम्म, दिनको त्यो विशेष समय जहाँ चन्द्र र सूर्यको स्थिति अनुकूल हुन्छ। यो बेला गरिने कुनै पनि कार्य दीर्घायु, समृद्धि र सफलताको स्रोत बन्छ। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल दिउँसो 3 बजेर 33 मिनेटदेखि 5 बजेर 9 मिनेटसम्म रहेको छ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड बिहान 8 बजेर 54 मिनेटदेखि 10 बजेर 29 मिनेटसम्म रहेको छ। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त बिहान 8 बजेर 16 मिनेटदेखि 9 बजेर 7 मिनेटसम्म रहेको छ। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली मन्त्रको उच्चारण गरौँ। यो मन्त्र हो मंगल ग्रहको, जसको आशीर्वादले साहस बढ्छ र रोकिएका अधुरा कामहरू पूरा हुन्छन्। ओम हं अंगारकाय नमः। ल, अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि नयाँ वर्षको सुरुवातसँगै मनमा नयाँ जोश र जाँगर चल्नेछ। मंगल र शनि कुम्भमा भएकाले रोकिएका पुराना कामहरू बिस्तारै बन्न थाल्नेछन्। व्यापार व्यवसायमा लगानी बढाउने सोचमा हुनुहुन्छ भने आजको दिन उत्तम रहनेछ।
घर परिवारमा रमाइलो वातावरण रहनेछ र दाजुभाइको सहयोगले ठूलो काम बन्नेछ।
आर्थिक रूपमा आज आम्दानीका नयाँ बाटाहरू फेला पर्न सक्ने राम्रो योग छ। विद्यार्थी वर्गका लागि मेहनत अनुसारको फल मिल्ने र गुरुको आशीर्वाद पाउने समय छ। आज प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र मनका कुरा खुलेर साटासाट हुनेछ। सावधानी, आज चन्द्रमा कुम्भमा भएकाले धेरै खर्चालु स्वभाव नदेखाउनुहोला, नत्र पछि समस्या पर्न सक्छ। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। खल्तीमा सधैँ एउटा रातो रुमाल राख्नुहोला। ओम हं हनुमते नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 9, शुभ समय बिहान 7 बजेर 18 मिनेटदेखि 8 बजेर 54 मिनेटसम्म।
वृष राशि। आज वृष राशि हुनेहरूका लागि काममा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्ने सम्भावना छ। बृहस्पति र शुक्र मेष राशिमा भएकाले सुख सुविधाका वस्तुहरू किन्ने योग बनेको छ। व्यापारमा सोचेभन्दा बढी फाइदा हुनेछ र नयाँ योजनाहरू सफल हुने देखिन्छ। समाजमा तपाईको नाम र इज्जत बढ्नेछ। धेरैले तपाईको सल्लाह मान्नेछन्। आर्थिक स्थिति मजबुत रहनेछ। ऋण लिएकाहरूले आज केही राहत महसुस गर्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ र शरीरमा स्फूर्ति बढ्ने हुनाले काममा मन लाग्नेछ। आज जीवनसाथीको पूर्ण साथ र सहयोग मिल्नेछ, जसले मन प्रसन्न बनाउनेछ। सावधानी, आज राहु मीनमा भएकाले बाटो काट्दा वा गाडी चलाउँदा विशेष सावधानी अपनाउनुहोला। उपाय, आज देवी भगवतीको मन्दिरमा सेतो फूल चढाउनुहोला। घरबाट निस्कनु अघि थोरै दही खाएर निस्कनुहोला। ओम सुम शुक्राय नमः यस मन्त्रको 33 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ सेतो, शुभ दिशा दक्षिण, शुभ अङ्क 6, शुभ समय दिउँसो 1 बजेर 58 मिनटदेखि 3 बजेर 33 मिनटसम्म।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि भाग्यले साथ दिनेछ र रोकिएका काम सुल्झनेछन्। बुध मीनमा भएकाले टाढाको यात्रा गर्ने योजना बन्न सक्छ र त्यसबाट लाभ हुनेछ। व्यापारमा नयाँ लगानीका लागि समय अनुकूल छ। साझेदारसँगको सम्बन्ध राम्रो हुनेछ। आज धार्मिक कार्यमा मन जानेछ र सामाजिक सेवामा सहभागी हुने मौका मिल्नेछ। आर्थिक लाभ हुनेछ। पुराना लगानीबाट आज प्रतिफल प्राप्त हुन सक्ने योग छ। पढाइमा ध्यान केन्द्रित हुनेछ र नयाँ कुरा सिक्नमा रुचि बढ्नेछ।
आज प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सावधानी, आज केतु कन्यामा भएकाले छाला सम्बन्धी समस्या आउन सक्छ। सरसफाईमा ध्यान दिनुहोला। उपाय, आज गाईलाई हरियो घाँस वा पालुङ्गो खुवाउनुहोला। बुधबारको दिन मुगीको दाल दान गर्नुहोला। ओम बुङ बुधाय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ हरियो, शुभ दिशा पश्चिम, शुभ अङ्क 5, शुभ समय बिहान 10:30 देखि 12:05 सम्म। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने समय छ। अष्टम भावमा चन्द्रमा भएकाले मनमा केही डर वा चिन्ता पैदा हुन सक्छ, धैर्य राख्नुहोला। व्यापारमा आज ठूलो लगानी नगर्नु नै राम्रो हुनेछ। भइरहेको कामलाई निरन्तरता दिनुस्। घरमा पाहुनाको आगमनले खर्च बढे पनि पारिवारिक माहौल रमाइलो हुनेछ। आर्थिक लेनदेनमा आज निकै सतर्क हुनुहोला। कसैलाई सापट दिँदा विचार गर्नुहोला। बच्चाहरूको प्रगतिले मनमा थोरै शान्ति र सन्तोष मिल्ने देखिन्छ। आज प्रेममा केही असमझदारी हुन सक्छ, आफ्नो कुरा स्पष्टसँग राख्नुहोला। सावधानी, आज शनि कुम्भमा भएकाले चोटपटक लाग्ने डर छ। फलामका सामानसँग काम गर्दा होसियार हुनुहोला। उपाय, आज शिवजीलाई जल र बेलपत्र चढाउनुहोला। आज चराचुरुङ्गीलाई अन्न वा पानी दिनुहोला। ओम नमः शिवाय यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ सेतो, शुभ दिशा उत्तर, शुभ अङ्क 2, शुभ समय बेलुका 5:09 देखि 6:45 सम्म। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि साझेदारीका कामबाट राम्रो फाइदा पुग्ने योग छ। सूर्य मीनमा भएकाले सरकारी काममा केही ढिलाइ भए पनि अन्त्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता हुन सक्छ, जसले भविष्यमा राम्रो लाभ दिनेछ। आज साथीभाइसँगको सम्बन्ध सुधारिनेछ र मनोरञ्जनमा समय बित्नेछ। आर्थिक रूपमा आज दिन सामान्य रहनेछ, तर विलासिताका साधनमा खर्च हुन सक्छ। नोकरी गर्नेहरूका लागि आजको दिन चुनौतीपूर्ण तर फलदायी रहने देखिन्छ। आज प्रेम र दाम्पत्य जीवनमा मधुरता छाउनेछ। जीवनसाथीसँग कतै घुम्न जाने योजना बन्ला। सावधानी, आज मंगल कुम्भमा भएकाले रिसको झोकमा कसैलाई नराम्रो शब्द नबोल्नुहोला। उपाय, आज सूर्यलाई तामाको लोटाबाट जल चढाउनुहोला। घरको जेठो सदस्यको आशीर्वाद लिएर काम सुरु गर्नुहोला। ओम घृणी सूर्याय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सुन्तला, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 7:18 देखि 8:54 सम्म।
कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि शत्रु परास्त हुने र मुद्दा मामिलामा जित हुने योग छ। केतु आफ्नै राशिमा भएकाले आध्यात्मिक चिन्तनमा मन जानेछ र मन शान्त रहनेछ। व्यापारमा कडा प्रतिस्पर्धा भए पनि तपाईको बुद्धिका कारण फाइदा तपाईकै पक्षमा हुनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूको सहयोगले गाह्रो काम पनि सजिलै सम्पन्न हुनेछ। आर्थिक लाभका अवसरहरू आउनेछन्, तर बचत गर्न अलि गाह्रो पर्न सक्छ। स्वास्थ्यमा सुधार आउनेछ र पुरानो रोगबाट मुक्ति मिल्ने समय छ। आज प्रेम सम्बन्धमा सानातिना कुराले विवाद हुन सक्छ, एक अर्कालाई बुझ्ने प्रयास गर्नुहोला। सावधानी, आज बुध मीनमा नीच भएकाले गलत कागजातमा हस्ताक्षर नगर्नुहोला। उपाय, आज गणेशजीलाई दुबो चढाउनुहोला। आज गरिबलाई केही कालो दाल वा लुगा दान गर्नुहोला। ओम गं गणपतये नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय दिउँसो 12:05 देखि 1:41 सम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि सन्तानको तर्फबाट खुसीको खबर सुन्न पाइनेछ। बृहस्पति र शुक्र मेषमा भएकाले कला र सङ्गीतको क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा मध्यम फल मिल्नेछ। धेरै लोभ नगर्दा नै फाइदा हुने देखिन्छ। आज नयाँ कामको योजना बनाउनुहोला, जुन भविष्यको लागि धेरै लाभदायक हुनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ र पुराना रोकिएका पैसाहरू हात पर्न सक्छन्। विद्यार्थीहरूका लागि आजको दिन ज्ञान आर्जन गर्नका लागि निकै उत्तम छ। आज प्रेम जीवनमा नयाँ उत्साह थपिनेछ र सम्बन्धमा विश्वास बढ्नेछ।
सावधानी, आज राहु छैटौं भावमा भएकाले गोप्य शत्रुहरूबाट सावधान रहनुहोला। उपाय, आज लक्ष्मी माताको पूजा अर्चना गर्नुहोला। आज सेतो रङको मिठाई कन्यालाई खुवाउनुहोला। ओम श्री महालक्ष्मै नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा पश्चिम, शुभ अङ्क 6, शुभ समय दिउँसो 1:58 देखि 3:33 मिनट।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि पारिवारिक सुख र घरको वातावरण राम्रो रहनेछ। मंगल कुम्भमा भएकाले जग्गा जमिन वा सवारी साधन किन्ने योग बनेको छ। व्यापारमा आज धेरै मेहनत गर्नुपर्नेछ, तर त्यसको फल पनि मिठो मिल्नेछ। आमाको स्वास्थ्यमा सुधार आउनेछ र उहाँको आशीर्वादले काममा सफलता मिल्नेछ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। अनावश्यक खर्चमा नियन्त्रण आउने देखिन्छ। नोकरीमा केही दबाव महसुस भए पनि आफ्नो काममा इमान्दार रहनुहोला। आज प्रेम सम्बन्धमा धेरै अपेक्षा नगर्नुहोला, जे छ त्यसमै खुसी रहन सिक्नुहोस्। सावधानी, आज चन्द्रमा चौथो भावमा भएकाले छाती वा चिसो सम्बन्धी समस्या हुन सक्छ। उपाय, आज हनुमानजीलाई सिन्दूर चढाउनुहोला। आज बाँदरलाई केरा वा चना खुवाउनुहोला। ओम क्राङ क्रीङ क्रौङ सह भौमाय नमः यस मन्त्रको 28 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा दक्षिण, शुभ अङ्क 9, शुभ समय बिहान 8:54 देखि 10:29 सम्म।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि हिम्मत र पराक्रम बढ्ने दिन रहेको छ। बृहस्पति पाँचौं भावमा भएकाले सन्तानको प्रगतिले मनमा खुसी छाउनेछ। व्यापारमा छोटो दूरीको यात्रा हुन सक्छ, जसले नयाँ अर्डरहरू ल्याउनेछ। आज दाजुभाइ र छिमेकीसँगको सम्बन्ध सुधारिनेछ र सहयोग पनि मिल्नेछ। आर्थिक लाभ हुनेछ। तपाईको लगनशीलताले आज धनको सञ्चय हुन सक्नेछ। पढाइ र बौद्धिक काममा तपाईको चर्चा हुनेछ र मान सम्मान बढ्नेछ। आज प्रेम जीवनमा रोमान्स बढ्नेछ र मनपर्ने ठाउँमा घुम्न जाने मौका मिल्नेछ। सावधानी, आज सूर्य र बुध चौथो भावमा भएकाले घरमा बहस हुन सक्छ। चुप रहनु नै बेस हुन्छ। आज विष्णु भगवानको पूजा गरी पहेँलो मिठाई चढाउनुहोला। निधारमा केसर वा बेसारको टीका लगाउनुहोला। ओम नमो भगवते वासुदेवाय यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय बिहान 5:43 देखि 7:18 सम्म।
मकर राशि। आज मकर राशि हुनेहरूका लागि धनलाभ हुने र बोलीको प्रभाव बढ्ने समय छ। शनि आफ्नै राशिबाट दोस्रो भावमा भएकाले सञ्चित धनमा वृद्धि हुनेछ। व्यापारमा उधारो गएको पैसा फिर्ता आउन सक्छ, जसले मनलाई राहत दिनेछ। पारिवारिक भोज भतेर वा उत्सवमा सहभागी हुने अवसर मिल्ने देखिन्छ। आर्थिक योजनाहरू सफल हुनेछन्, तर नयाँ काम थाल्नु अघि विज्ञको सल्लाह लिनुहोला। मिठो खाना खान पाइनेछ, तर स्वास्थ्यलाई ध्यानमा राखेर मात्र खानुहोला। आज प्रेम सम्बन्धमा मधुरता रहनेछ र पुराना मनमुटावहरू हराएर जानेछन्। सावधानी, आज राहु र बुधको प्रभावले बोलीमा रुखोपन आउन सक्छ, बोल्दा विचार पुर्याउनुहोला। उपाय, आज शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोला। आज एउटा कालो धागो हातमा बाँध्नुहोला। ओम सम शनैश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ कालो र नीलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय दिउँसो 1:58 देखि 3:33 सम्म।
कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि मनमा नयाँ उमङ्ग र आत्मविश्वास बढ्नेछ। शनि र मंगल आफ्नै राशिमा भएकाले तपाईको प्रभाव र शक्तिमा वृद्धि हुनेछ। व्यापारमा आज निकै व्यस्त रहनुपर्नेछ, धेरै मानिससँग सम्पर्क बढ्ने योग छ। नयाँ लुगाफाटा वा गहना किन्ने योजना बन्न सक्छ र मन प्रसन्न रहनेछ। आर्थिक रूपमा आजको दिन निकै सबल रहनेछ, धन आगमनको बाटो खुल्नेछ। तपाईको व्यक्तित्वको प्रशंसा हुनेछ र मानिसहरू तपाईसँग प्रभावित हुनेछन्। आज प्रेम जीवनमा निकै सामिप्यता महसुस हुनेछ र विवाहको कुरा चल्न सक्छ। सावधानी, आज साढे सातीको प्रभावले मानसिक तनाव हुन सक्छ, योग र ध्यान गर्नुहोला। उपाय, आज पीपलको बोटमा पानी चढाउनुहोला। आज गरिबलाई जुत्ता वा चप्पल दान गर्नुहोला।
ओम प्राङ प्रिङ प्रौं सह शनैश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ नीलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय बिहान 8:54 देखि 10:29 सम्म। मीन राशि। आज मीन राशि हुनेहरूका लागि केही खर्चिलो र यात्राको योग भएको दिन छ। राहु र बुध आफ्नै राशिमा भएकाले भ्रम र दुविधा उत्पन्न हुन सक्छ, सतर्क रहनुहोला। व्यापारमा विदेशसँग सम्बन्धित कामबाट फाइदा हुन सक्छ, तर स्वदेशमा अलि मन्दी चल्नेछ। आज दान पुण्यका काममा समय र धन खर्च गर्दा मनमा सन्तोष मिल्नेछ। आर्थिक रूपमा आज खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ, नत्र पछि समस्या पर्न सक्छ। आध्यात्मिक गुरुको सल्लाहले जीवनमा नयाँ दिशा मिल्ने सम्भावना छ। आज प्रेम सम्बन्धमा केही दूरी बढ्न सक्छ, कुराकानी गरेर समस्या सुल्झाउनुहोला। सावधानी, आज राहु मीनमा भएकाले भ्रामक र झुटो कुरामा फसिने खतरा छ। जे सुन्नुभयो त्यो सोच विचार गरेर मात्र विश्वास गर्नुहोला। उपाय, आज विष्णु मन्दिरमा पहेँलो कपडा चढाउनुहोला। आज बिहान खाली पेटमा तुलसीको पात चबाउनुहोला। ओम नमो नारायण यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय दिउँसो 3:33 देखि 5:09 सम्म। आजको राशिफल यति नै। नमस्कार।